को को विद्यार्थीहरूसँग भेटघाट भयो, प्रगतिशील विद्यार्थीहरू को कोसँग भेटघाट भयो, कसले बढी आफ्नो यो विद्यार्थी आन्दोलनको, टेकनाथ क्याम्पसको विद्यार्थी आन्दोलनको एउटा इतिहास हो, यसको डकुमेन्ट हो, दस्तावेज हो। यसमा किरण गुरुङ यहाँ हुनुहुन्छ मञ्चमा, उहाँ पनि विद्यार्थी आन्दोलनको एउटा सक्रिय पात्रको रूपमा यहाँ देखा पर्नुहुन्छ यहाँ यस पुस्तकमा, यस संस्करणमा। अब जनमत सङ्ग्रहको घोषणा हुन्छ, त्यो विद्यार्थीहरूको एउटा दबावको फलस्वरूप। अनि त्यसपछि त विद्यार्थी राजनीति आपसी टुटफुटमा जान्छ। अब त्योभन्दा अगाडि त मिलेर विद्यार्थी युनियनको चुनाव आउँछ हैन, अनि त्यसपछि अब जन्म आउँछन्। अब विद्यार्थीहरू अब कोही मसालको झन्डा बोक्छन्, कोही मालेको झन्डा बोक्छन्, कोही उपयोगको पक्षमा लाग्छ, बहुदलीय व्यवस्थाको उपयोगको पक्षमा लाग्छन्। अब यसरी आफ्ना चाहिँ के भन्दाखेरि पाँचौँ र छैठौँका कुराहरू आउँछन्। अब त्यो अनुसार फेरि विभाजित हुन्छ, आन्दोलन विभाजित हुन्छ। भन्ने सम्बन्धमा यो हरिपथिक, किरण गुरुङ, अब यिनीहरू विद्यार्थीहरूसँग बढी प्रकाश चन्द्र यिनीहरूसँग बढी सम्पर्क भएपछि छन्। अनि कमिटीमा पनि उनी चाहिँ त्यो कार्य समितिमा पनि पर्छ। अब अनेरा सोभियो पाँचौँमा यो प्रकाश चन्द्र गिरीको अध्यक्षतामा बनेको कमिटीमा किरण गुरुङ सचिव, उनी पनि सदस्य हुन्छ। तर अनि उनी चाहिँ के भन्दाखेरि पाँचौँतिर उनको सम्बन्ध त भइहाल्छ, तर उनले एकताको नारा दिन्छन्। एकताको नारा दिँदाखेरि पाँचौँका साथीहरूले पनि शङ्काको दृष्टिकोणले हेर्छन्। पाँचौँको सङ्गठन छोडिदिए तैँले राजीनामा भनेर जवाब दिनुहुन्छ। उनले लेखकलाई मन छैन त्यहाँबाट हिँड्नको लागि। पाँचौँले पनि यो बहुदल पक्षधरको छोरो भन्ने अनि आफूले पनि एकताको नारा दिने हुन्छ। बाध्य भएर बुवाको मन राख्न पाँचौँबाट उनले राजीनामा गर्छ। त्यसपछि उनको जीवनमा अब ठेस लाग्छ, लगाम लाग्छ, उनीमा एउटा असमञ्जसताको स्थिति आउँछ। क्यान्टिनमा जाने, एक्लै चिया पिउने, फेवातालका किनारमा एक्लै डुल्ने अप्ठ्यारो अवस्थामा वामपन्थी त उनी रहिरहन्छन्। यस्तो भागवत काठमाडौँमा चाहिँ पढ्न जान्छन्, त्रिचन्द्रमा पढ्नको तयारी कतातिर तेरो किताब क्लियर गर भनेपछि अप्ठ्यारो पर्छ।
ठिक छ, स्वास्थ्य ठिक छ सबै।
वर्षमा एउटा सङ्गठनमा बसेर अलि आफूले मनले खापेको त्यो क्रान्तिकारी छ भनेपछि त्यसमा लाएर बरु त्यसैलाई सुधारेर अगाडि लास्ट सरी यो अलिकति पुस्तकको समीक्षा गर्नुपर्ने भएको हुनाले समय लिएँ मैले। यो सांस्कृतिक आन्दोलन प्रकाश पार्दछन् लेखकले। बुवा टेकनाथ बराल ब्राह्मण परिवारको पण्डित, दसैँमा टिका नलाउने, जनवादी बिहा गर्ने, दसैँ तिहार नमान्ने, यो चाहिँ दाइजो ताली बजाए हुन्छ हुन्छ भने एक दुई वर्ष त सबैले पालना गरे, तर चाहिँ अरूहरूले बिस्तार बिस्तारै टिका लाउन लाए, अनेक गर्न लाए। अब एक्लो त त्यही घर मात्रै भयो। विद्या विमललाई चाहिँ धेरै अगाडि बढेर हुँदो रहेछ, त्यो एक्लो भइदो रहेछ। एक स्टेप अगाडि गएर मात्रै परिवर्तन हिँडेर चेतना दिएर सांस्कृतिक सङ्घर्षमा डोर्याउने हो भन्ने मनसाय लेखकले।
एकीकृत पार्टीको नेता बन्नै पाउनु भएन। अति भएपछि उहाँले 25 सालमा तेस्रो सम्मेलन गरेर पार्टीलाई पुनर्गठित गर्ने प्रयत्न गर्नुभयो। यहाँको गण्डकी धौलागिरी होस् अथवा लुम्बिनी होस्, धेरै कम्युनिस्टहरू हामी पुष्पलालले त्यति बेला पुनर्गठन गर्नुभएको त्यही धारका उपजहरू पनि हो। तर विडम्बना के भने पुष्पलाल सबै फेरि एकीकृत पार्टी बनेर त्यसको नेता बन्नै पाउनु भएन। 27 सालमा जेलबाट छुटेपछि मोहन विक्रम शम्भुरामहरूले केन्द्रीय न्युक्लियस भन्नुभयो। त्यो न्युक्लियसमा समेत पुष्पलाललाई अलग गरिएको स्थिति देखिन्छ। मोहन विक्रमले त चौथो महाधिवेशनै गरेर पार्टीमा फुटको औपचारिक बीजारोपण गर्नुभयो, किनभने तेस्रो महाधिवेशन सबैको साझा थियो। चौथो उहाँले एक्लै गरेपछि फुट त्यहाँबाट यसरी भएको देखिन्छ। भनेपछि कहीँ न कहीँ हामी कहाँ विभाजनका गहिरा डोबहरू छन्। ती विभाजनमध्ये केही वैचारिक छन्, केही नितान्त इगोका कुराहरू छन् र केही केही बाह्य शक्तिहरूको उक्साहटमा भएका विभाजनहरू पनि देखिन्छन्। त्यो स्थिति देखिन्छ। त्यो विभाजनको घेरालाई तोड्ने काम वास्तवमा तत्कालीन नेकपा मालेको धारले गर्यो। तलबाट सङ्गठित गर्दै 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 35 सालमा नेकपा माले बन्यो। कोके, मुक्ति मोर्चा, सन्देश समूह, रातो झन्डा विभिन्न जोड्दै, त्यस पछाडि पनि अरू जोड्दै, गण्डकी धौलागिरी लगायतका अरू समूहहरू जोड्दै जोड्दै 46 सालमा महाधिवेशन गर्दा नेकपा मालेले नेकपा मालेको पहिलो महाधिवेशन भनेन, नेकपा मालेद्वारा आयोजित नेकपाको चौथो महाधिवेशन भन्यो। अर्थात् त्यो टुटेको कडीलाई जोड्ने प्रयत्न त्यहाँनिर गरेको देखिन्छ र त्यही गरेकै कारणले पहिलो महाधिवेशनको महासचिव मनमोहन अधिकारी नेकपा माले र नेकपा मार्क्सवादीको एकीकरणपछि पार्टीको अध्यक्ष बन्नुभयो। तेस्रो महाधिवेशनको महासचिव तुलसीलाल 50 सालमा त्यो पार्टीमा जोडिनुभयो र साँचो अर्थमा त्यो एक खालको मूलधार जस्तो बन्यो। त्यसबाट यसबाट सिक्ने एउटा शिक्षा के रहेछ, केदारजीलाई पनि मेरो आग्रह छ, सबै एक ठाउँमा जुटौँ अनि क्रान्ति गरौँला भनेर, सबै एक ठाउँमा जुटौँ तब बल्ल आन्दोलन गरौँला भन्ने हो भनेदेखि आन्दोलन कहिले पनि नहुने रहेछ। जोसँग तुलनात्मक रूपमा हामी नजिक हुन्छौँ त्यसलाई, त्यो धारलाई बलियो बनाऊ। त्यो धार बलियो हुँदै गएपछि चुम्बक असल छ भने त फलामका कणहरू त स्वाभाविक रूपले त्यसले आफूलाई तान्दै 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 जोड्दै नै गर्छ। त्यसबारे एकताको बाटो पहिला सङ्गठन सुदृढ गरेर मात्रै हुने रहेछ। किरण कमरेडले पनि, सोमनाथ अधिकारी प्यासीले पनि, खगराजीले पनि, हरिपथिक जो मेरो पनि एकदमै नजिकको साथी हुनुहुन्छ, म 36 सालमा भूमिगत भएपछि लामो समयसम्म उहाँको गुल्मीको हरेवाको घरमा सेल्टर बसेको छु। उहाँले पनि अब यो जबसम्म यो छैठौँ र पाँचौँको एकता हुन्न आन्दोलन सान्दोलन नगर्ने भने भएदेखि त यो धार त बन्दै बन्दो रहेनछ नि त। त्यसो भएको हुनाले तुलनात्मक रूपमा जुन धार सही छ, कमीहरू हुन सक्लान्, त्यसलाई बलियो बनाउँदै एकता गर्ने बाटो नै सही बाटो रहेछ। साइत पुरेर सबैलाई एक ठाउँमा ल्याउँ अनि बल्ल सबै मिलेर आन्दोलन गरौँ भन्ने कुरा चाहिँ अब भावनामा सही भए पनि त्यो चाहिँ व्यवहारमा चाहिँ सही हुँदो रहेनछ। यो एउटा पाठ हामीले कम्युनिस्ट आन्दोलनबाट सिक्नु पर्दो रहेछ भन्ने मलाई लाग्छ। दोस्रो, कम्युनिस्ट आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा हेर्दा सामान्यतया तिनवटा स्कुल अफ थटहरू या तिनवटा स्कुलिङहरू देख्छु मैले। एउटा स्वाभाविक रूपले पुष्पलालको स्कुलिङ हो, जसको उत्तराधिकारीको रूपमा अहिले नेकपा एमाले यो धारको प्रतिनिधित्व गरिरहेछ। बिचमा अनेकौँचोटि उतार र चढावहरू भए, कुनै बेला पुष्पलालबाटै विद्रोह गर्नुभयो मदन भण्डारी, देवराज आश्रित, मोहनलाल प्रसिद्धजीहरूले अनेकौँ चरणहरू गरे पनि आधारभूत रूपमा एउटा मूल धार पुष्पलालको, जसले देखाएको बाटोमा आन्दोलन अगाडि बढिरहेको छ। अर्को धार केशरजङ रायमाझीको, जो अब अस्तित्वमा छैन, जसले दक्षिणपन्थी धारको प्रतिनिधित्व गर्यो, पार्टीलाई नै अन्ततोगत्वा विघटनमा पुर्याउने कोसिस गर्यो। तेस्रो धार चाहिँ मोहन विक्रमले बोकेर हिँड्नुभयो। फन्डामेन्टली नै कतिपय कुराहरू स्कुलिङहरू फरक छन्, जसलाई पछि नेकपा माओवादीले विरासतमा लिएको देखिन्छ। कम्युनिस्ट आन्दोलनका मूलत यी तिनवटा स्कुलहरू छन्। एकदमै फरक फरक खालको शैली, तौर तरिकादेखि लिएर काम गर्ने कुराहरूदेखि लिएर नेपाली इतिहासलाई, नेपाली समाजलाई हेर्ने कतिपय गम्भीर दृष्टिकोणहरूमा समेत गम्भीर मतभिन्नताहरू भएको कारणले पनि सायद त्यो एकता हुन सकेन होला। कहिलेकाहीँ दुईटा एकताको तुलना गर्छु। 47 साल पुसमा, पुस 22 र 23मा यी पाेखराकै भेलाबाट नेकपा एमाले र नेकपा माले र नेकपा मार्क्सवादीको एकीकरण भएर नेकपा एमाले बन्यो। बराबरी हैसियतमा दुईटा पार्टीको एकता भएको थियो। यद्यपि सङ्गठनको हिसाबले तत्कालीन नेकपा एमाले धेरै बलियो नेकपा माले धेरै बलियो जनाधार भएको थियो। हिजो पुण्य पौडेल कता जानुभयो, बाटोमा गाडीमा कुरा गर्दै आएका थियौँ, यहीँ हुनुहुन्छ। अनि 48 सालको चुनावमा उहाँहरू मुस्ताङ जानुभएको रहेछ। अनि रेडियोबाट चाहिँ मनमोहन अधिकारीले, बिबिसीले मनमोहन अधिकारीलाई सोधेछ कति सिट जित्ने अपेक्षा गर्नुभएको छ भनेको 30 सिटसम्म त जित्छौँ होला, किनभने तत्कालीन नेकपा मार्क्सवादीको अब सङ्गठनको आधार आदि इत्यादि त्यो पनि धेरै उहाँले, किन चुनावको बेलामा त बहुमत नल्याउने भयो भने बहुमत ल्याइन्छ, दुई तिहाई ल्याइन्छ भनिन्छ नि, 30 सिट जबकि त्यस्तो प्रतिकूलतामा पनि तत्कालीन नेकपा एमाले 69 सिट जित्यो। काठमाडौँमा मदन भण्डारीले दुधै ठाउँ जित्नुभयो, कृष्णप्रसाद भट्टराई त्यति बेलाका लोकप्रिय प्रधानमन्त्रीलाई हराउनुभयो। न्युज विक छक्क परेर लेख्यो, नेपाल वेयर कार्ल मार्क्स लिभ्स। समेट्दै जाने एकताको कुरा नै सबभन्दा महत्त्वपूर्ण रहेछ। टाउको मात्रै जोडेर एकता गर्दा उहाँहरूको व्यवस्थापनकै कुरा, नेकपाका कतिपय हाम्रा पीडादायक अनुभवहरू छन्। कसका अगाडि को कस्तो सोफामा बस्ने, सोफा अगाडिको टेबलमा रातो टेबल पोस्ट राख्ने कि सेतो टेबल पोस्ट राख्ने, पदीय आकाङ्क्षा, नेताहरूको पदीय आकाङ्क्षा मिलाउँदा मिलाउँदै हाम्रो आधा जिन्दगी जाने जस्तो स्थिति बन्यो। त्यस कारणले त्यस्तो एकता होइन, लक्ष्यमाथि आधारित एकता। लक्ष्य भनेको जनताको, राष्ट्रको श्रीवृद्धिको त्यो भावनासहित अगाडि बढ्ने कुरा नै त्यो एकताको कुरा हुँदो रहेछ। र सायद त्यस्तै खालको एकता स्वर्गीय टेकनाथ बरालले खोज्नु भएको थियो होला। त्यस्तै खालको जुटौँ अनि त्यहाँबाट चाहिँ क्रान्तिको किक अफ गरौँला भनेर हुँदो रहेनछ। जुड्दै गएपछि जोडिँदै जाँदो रहेछ। पुर्खाहरूले भन्छन् नि, चराइवेती चराइवेती, हिँड्दै जाउँ हिँड्दै जाउँ, यात्रुहरू थपिँदै थपिँदै जान्छन्। पुष्पलालले 4जना 5जनाबाट सुरु गर्नुभएको यात्रामा हामी यति धेरै छौँ भनेदेखि हिँड्दै गएपछि कैयौँ चिजहरू मिल्दै जाँदो रहेछ। सायद एकताको निम्ति त्यही कुरा नै महत्त्वपूर्ण होला। यिनै कुराहरूसहित म फेरि।